अब यहाँतिर चाहिँ अलिक जोगेर हिँड्नुपर्ने रहेछ, सिस्नुहरू पनि रहेछ है, डरलाग्दो भाङ्रे सिस्नु। हावाको छिट्का त यहीँ आउँदो रहेछ नि त। अब उयो हेर न, उयो चाहिँ खास ठुलो रहेछ। ओ बो ओए माङ्गिम चाहिँ ओभर दामी जग्गामा रहेछ है। उयो भाइको टाउको साटो छ होला हौ। होइन उस। हेलो एन्ड नमस्ते सबैजनालाई है, र फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा है। र आज चाहिँ आइतबारको दिन हामी चाहिँ यसो साथीहरू मिलेर चाहिँ घुम्न जाँदै गरेको है। उता यक्समपट्टि जान्छौँ होला, फामफोङ फल्स, उता के भन्छ यो खेचिबेरी लेकतिर जान्छौँ होला है। र आजको मौसम चाहिँ यस्तो छ, अघिसम्म चाहिँ यस्तो घाम लागिरहेको थियो है, अहिले फेरि धुम्म भएर आयो। र हामी चाहिँ यहाँबाट तिनवटा बाइक हुन्छ होला, अन्त दाराबाट चाहिँ एउटा बाइक हुन्छ होला है। र यही त गाइस, हेर्दै जाउँ है त, अब बाइक बाइकमा भेट्छु। अब चाहिँ यहाँ चाहिँ रेडी भइसक्यो, यहाँ एउटा बाइक, यहाँ मेरो है, एकजना दाजु चाहिँ तलै छ। र हेर्दै जाउँ है त। अब विदेशी, यो चाहिँ देशी जुगाड भन्छ यसलाई चाहिँ। र है त साथी हो, अब चाहिँ हिँडेको अवस्था है यहाँबाट। इन्डिकेटर बल्दैछ हौ। यो जग्गालाई चाहिँ सिम्पोक भन्छ है साथी हो, हाम्रो गाउँदेखि अलिकति तल। र अहिले चाहिँ हामी योतारेको वारीपट्टि छौँ है, अब चाहिँ उता क्रस गर्नु आँटेको। एकजना चाहिँ यहाँ तल छ होला सायद। र यहाँनिर पनि एउटा वाटरफल्स जस्तो भेटिन्छ है, मजा आएको छ। भिडियो देख्न सक्नुहुन्छ, कतिबाट हुने। छैन, यहीँ हो चेकिङ हुने। छैन रहेछ है, ढुक्क भयो। अब अलिकति तेल खुवाउनु छ। बाटोमा चाहिँ यो जग्गा लिचिङ पहिरो भन्थ्यो, यहाँनिर चाहिँ बाटो ब्लक हुन्छ भन्दै थियो है त। र अलिकति इन्फर्मेसन लिएर मात्रै आउनुहोस् होला, आज चाहिँ खुल्लै रहेछ है। अब चाहिँ म अगाडि जानुपर्छ होला, यहाँ पनि भत्केछ है। आइज ल है। यो फाङ्गे फल्स है, तपाईँहरूले इन्जोय गर्नु आउनु सक्नुहुन्छ। यतिखेर चाहिँ पुरा बाफ पुरा आउँदैछ है। म चाहिँ नरोकेको, उतै नै खान्छु होला है। तर यहाँनिर चाहिँ नझुक्किनुहोस् होला, यस्तो काट्नुपर्छ है त। र यो भाइ चाहिँ गाडीमै आउँदैछ अरे, र ल्याउनु नजानु पर्ने भयो है। र फेरि म जाँदैछु। जय जर्मन सेफर्ड। यहाँ पर्खिन्छु होला है म साथीहरूलाई।
पनि आइपुग्यो है। ल यो लगा, ल म त्यो लगा। अघि गयो नि थिएन। हो।
गाडी त भरेर ढिलो भयो।
यो चाहिँ हो फेरि है त। यहाँदेखि यता साइड होला। ए ल है त, अब यहाँनिर चाहिँ भानिस पनि छ। जाउँ है तल उयसमा रहेछ, ग्यारेजमा।
हजुर?
ग्यारेजमा रहेछ कि सुजनहरू।
को छ? त्यो के गर्दो रहेछ?
अघि गएछ नि।
के त मैले भेटेको थिएँ।
ए अँ।
जाउँ ल है।
जाउँ। न्युट्रल को अरे ऊ नानी हाई।
देखेको थिइनँ।
कति मजाको भएर बसिरहेको अहिले। हाई। नानीको चाहिँ हाइट छ। मलाई पनि थाहा छैन ब्रेकमा छ भनेर। के भयो? हामी रिम्बीमा छौँ है, रिम्बी यहाँ ग्यारेजमा एकछिन साथीको एक्सिलेटर तार फेर्नुको लागि। उयो भाइको टाउको साटो छ ल। होइन, उसको अलिक ठुलो रहेछ कि यो अलिक सानो छ नि। अब भए पनि कम्प्रोमाइज गर्नुपर्ने यस्तो छ यस्तो बेला त। पापा भिजाइ मार्यो। यहाँबाट चाहिँ अब चाहिँ हामी चाहिँ राइट जानुपर्छ है फामरोङ फल्सको लागि चाहिँ। यताबाट चाहिँ यक्सम पुग्छ। भानिस त गएको होइन? कुन यही हो?
दुईपट्टि छ। यता
ए हो रहेछ। Welcome to Phamrong Falls. Finally guys, अहिले चाहिँ हामी फामरोङ फल्स आइपुगेको छौँ है। फामरोङ फल्स चाहिँ यो माथि रहेछ। यहाँ सुजन ऊ साथीहरू चाहिँ यताउता गर्दैछ र म यता भानिसहरू छौँ है। अब चाहिँ भयो भने चाहिँ उकालो जान्छौँ होला है त। र है त है गाइस, अहिले चाहिँ म यो बाटोमा चढ्दैछु है। यो बाटो चाहिँ यस्तो रहेछ, यो तलको चाहिँ बाटो हो है। अब यता उँभो जानुपर्ने, यता उँभो रहेछ, पुरानो बाटो रहेछ है एकदम। हेर्दैछौँ है त। चाहिँ यस्तो रहेछ है, कुरै कुरोको। अलिक पछाडि यो कुरो फुलेपछि चाहिँ हिँड्नु नसकिने रहेछ कुरो टालिएर है। यहाँ आउँदैछ साथीहरू है। यस्तो रहेछ बाटो, ओभर मजाको। अब यहाँतिर चाहिँ अलिक जोगेर हिँड्नुपर्ने रहेछ, सिस्नुहरू पनि रहेछ है, डरलाग्दो भाङ्रे सिस्नु। ए यहाँ चाहिँ बस्ने जग्गा रहेछ है। हावाको छिटका त यहीँ आउँदो रहेछ नि त। यस मजाको अब अहिले हावा आउँदो रहेछ नि। ए यो भत्किएको रहेछ नि है। क्या शीतल भइदियो त। यहाँ आइपुगेँ खै फुर्बाङ्ग नजारा चाहिँ ओभर दामी। है त गाइस, यो चाहिँ फामरोङ फल्स रहेछ। यहाँनिर चाहिँ अलिकति हावाले पुरा पानी यता ल्याउँदो रहेछ है, र पुरा फोनको क्यामेरा बिगार्दो रहेछ। फोटो क्यामेराभित्र अघि पानी पसेछ है मेरो चाहिँ। यस्तो दामी रहेछ, आउनु सक्नुहुन्छ है। रोड चाहिँ ऊ तल हो।
भिजेर लोक्पा भयो है। यहाँ हेर्नु सक्नुहुन्छ पानीले पुरा केसहरू भिजाइदिएर है। फोन पनि चिस्दै बनाइदियो। र है त साथी, अब चाहिँ फर्किँदै गरेको है हामी। भिजाएर लोक्पा बनायो है फामरुङ फल्सले। ओ कस्तो बजायो? यस यस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यक्समदेखि अलिक तलदेखि चाहिँ गेरेथाङपट्टि जानुपर्छ है। अब यहाँबाट पनि हामी चाहिँ हिँड्नु आँटेको है त, एकजना हिँडिसक्यो। अब यहाँदेखि चाहिँ उँभो जानुपर्छ है त साथी हो। खेचीबेरी निक्लिनु है। हामी त सर्टकट गएको, तर अफरोडिङ पुरा छ भन्दै थियो है। अब चाहिँ हामी यहाँ थिङलेङको माङहिममा जाँदै गरेको है। ओभर दामी रहेछ नि हौ। थिङलेङ फर्स्ट थिङलेङ कि सेकेन्ड थिङलेङ हो? क्या छ है? मैले भिडियो मात्रै देखेको थिएँ। माङहिम चाहिँ ओभर दामी जग्गामा रहेछ है। वाह, नजारा पनि दामी रहेछ नि यहाँ हेर्नु लायकको। बस्छ र ठेला मचिन्छ। अब चाहिँ यो थिङलेङबाट पनि हिँडेको है त। अझै त छ नि, सेकेन्ड थिङलेङ निक्लिनु छ, त्यहाँदेखि मात्रै हो।
दामी है त।
यो जस्तो लाग्यो खेचीबेरी त, खेचीबेरी बाटो छ नि। ऊ माथि जाँदैछ होइन? ए होइन रहेछ। बाटो त राम्रो छ नि यता पनि। खेचीबेरी जाने बाटो है यो चाहिँ। बाटो त गेट त यहाँ पर छ। अब चाहिँ हामी खेचीबेरीमा छौँ है त। खेचीबेरी यहाँ नयाँ पनि बनाएको रहेछ है, नयाँ झरना। माछा छ है?
हो, मेरो क्यामेरा तान्दैन रहेछ नि।
के खाने ल्याइएन नि है चिउरा।
माथि धमुलो भएर होला नि,
अब कत्रो कत्रो रहेछ देखेको थिइनँ म। मान्छे पछाउँदो रहेछ है।
के के फ्याँकिदिन्छ भनेर नि।
अँ पुरा पछाउँदो
एक प्याकेट मुरै किनी ल्याउनु नि जानु, तर दिँदैन होला है,
दिँदैन जस्तो लाग्यो अहिले।
मुरै दिँदैन। यसमा के बनाएको
अब कति लामो, अब हेर न, उयो चाहिँ खास ठुलो रहेछ। ओ बो ओए कुन कुन, अब यो चाहिँ के हो?
पानीको जम्मा
ऊ हेर त, अब पछि जान्छ र कडाम कुडुम बनाइदिन्छ होला।
अब म यहाँ जान्छु कि
चारो चाहिँ ल्याएको भए त झन् मुराइ लिएर छरिदिएको हुन्थ्यो कि तल।
तर दिन्छ जस्तो लागेन अहिले।
होइन, उयो होइन।
ए हो त रहेछ।
के माछा हो? यसले त हात चट्ट छिर्नुपर्छ भन्छ होइन।
कुन त हात लैजा न।
उयो हेर उयो।
अँ फोन गर्छ। यहाँ चाहिँ के छ भाइ?
बेगुदाको माछा,
भेगुताको माछा।
बेगुदाको बच्चा।
ए र अहिले चाहिँ म खेचीबेरीको बाटोमा छु है। यहाँ चाहिँ पुरा चेन्ज भएछ पहिलाको हेरेर चाहिँ है। बाटोहरू पुरा राम्रो भएछ र है त हेर्दै जाउँ है, म देखाउँछु तपाईँहरूलाई। यहाँतिर त्यस्तो ढुङ्गातिर पनि लेखेको रहेछ है मजा मजाको। र खेचीबेरी लेकलाई चाहिँ विसिङ लेक पनि भन्छ है। ऊ माथि चाहिँ भ्यू पोइन्ट रहेछ र यहाँनिर मागेको कुराहरू चाहिँ पुग्छ भन्छ है, विश्वास गर्छ मान्छेले।
फाइनल्ली पुग्यो गाइस।
के हुन्छ यो घुमायो भने चाहिँ? पछि त घुम्दैन।
आगो बाल्न भाइ पस्नु हुँदैन यहाँ।
हुन्छ नि,
यस्तो खालको बाटो रहेछ हौ।
तर जुत्ता खोलेर जानु।
होइन ल, फेरि उतापट्टि पनि जङ्गल छ, के को जुत्ता?
हो त।
हो रहेछ, जाउँ।
यहाँ त यहाँ जुत्ता खोल भनेको हुन्थ्यो नि। उहाँदेखि उयो रहेछ नि।
जुत्ता खोल भनेको हुन्थ्यो अरे। भ्यू पोइन्ट अन्त त बाटो मूर्ति। ओम मने पेट्ने हुँ ओम अनि दवा हरि ओम ए हुँ बाज्रा चुरा पद्मे सिद्धि हुँ अरे। अलिक हामी चाहिँ नजानिँदो रहेछ। यहाँनिर चाहिँ यस्तो ट्यालेन्ट रहेछ कि अब यहाँ हेर्नु मी मी you अरे, तर भए पनि पर्फेक्टली बनाएको छ नि त।
हात्ती। इच्छा चाहिँ डरलाग्दो मागेको हौ।
विस चाहिँ यतिको माग्नु पऱ्यो नि।
खै कहाँ छ? ए ल ल छिटो।
ऊ पर आउँदै रहेछ हौ। फिलहाल चाहिँ हामी धरापमा छौँ है। धराप क्रस गर्दैछौँ। फिलहाल चाहिँ है म अगाडि है गरेको छु। बाटो लाग्दैन, बाटो सुनेको जस्तो लाग्छ बाटोमा। है गाइस, अहिले चाहिँ म यहाँ बाइकहरू राखेर पनि उकालो घर हिँड्दैछु है। र आजको भ्लग पनि यस्तै थियो है, अलिकति घुमघामको थियो र इन्जोय गरिदिनु हुन्छ होला है, हेरिदिनुहोस् होला। र बेसी भन्न चाहदिनँ, लाइक फलो अनि सेयर चाहिँ गरिदिनुहोस् होला है। र यति भन्दै म मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। Thanks for watching.